जनहितका लागि ललितपुर महानगरपालिकाद्वारा जारी गरिएको सन्देश।
कोरोना एक प्रकारको भाइरल सङ्क्रमण हो। हावाबाट भन्दा पनि यसलाई थोपाहरूबाट चाहिँ यो सर्ने गरेको छ। जस्तै म तपाईँहरूसँग बोलिराखेको छु, खोकिराखेको छु अथवा थुकिराख्दाखेरि जुन त्यसका थोपाहरूमा त्यसका जीवाणुहरू हुन्छ, ती जीवाणुहरू देखिराख्नु भएको छ, कुनै रफ अब्जेक्टको माथितिर बसिराखेको हुन्छ, कुर्सी, टेबल अथवा हामीले जुन यो साँचो भयो अथवा मोबाइल भयो, यो एटेन्डेन्ट मेसिनहरू, नोटहरूमा पनि भएको हुन्छ। त्यस्ता चिजहरूबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्ने चाहिँ देखिएको छ। कोरोना हुँदैमा मृत्युवरण हुँदैन, कोरोना हुँदैमा सबैलाई अस्पतालमै राख्नुपर्छ भन्ने छैन। अब घरमै क्वारेन्टाइन भनेको चाहिँ सकेसम्म चाहिँ अरू व्यक्तिसँग सम्पर्क एकदमै कम गर्ने, घरमै आफ्नै टोयलेट प्रयोग गर्ने, आफ्नै सिङ्गल टोयलेट छ भने त्यही प्रयोग गर्ने, अरूले प्रयोग गर्छ भने प्रयोग गरिसकेपछि राम्रोसँग एकदम सफा गर्नुपर्ने हुन्छ। र घरमा बस्दाखेरि प्रशस्त मात्रा हावा खेल्ने कोठा हुनुपर्छ। त्यो कोठामा अरूको प्रवेश हुनु हुँदैन। र उहाँले चाहिँ अनावश्यक रूपमा कोठाबाट बाहिर निक्लन पनि हुँदैन। सामान्य उहाँ कोठामा बसेर चाहिँ आफ्नो एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, अथवा अहिलेको जमानामा ल्यापटप अथवा वाइफाई चलाएर चाहिँ मनोरञ्जन पनि गर्न सक्नुहुन्छ, विभिन्न किसिमको इन्फर्मेसन लिन सक्नुहुन्छ। झन्डै 80% व्यक्तिहरूलाई कुनै एकदमै साधारण लक्षणहरू मात्र देखिन्छ, त्यसलाई खासै उपचारको आवश्यकता पर्दैन र घरमै बसेर पनि उपचार गर्न सकिन्छ। घरमा दाल भात तरकारी, अहिले आफ्नो सुहाउँदो चिजहरू सबै मिसाएको ब्यालेन्स डाइट मिलाएर खाइदिएमा खासै यसले चाहिँ त्यो रोगसँग लड्ने क्षमतामा केही वृद्धि गर्छ। सङ्क्रमण भएमा त्यस्ता व्यक्तिलाई सुक्खा खोकी लाग्छ, ज्वरो आउँछ, त्यसपछि उहाँहरूलाई यदि निमोनिया भएको खण्डमा सास फेर्न गाह्रो हुन्छ। र यसबाट चाहिँ बच्ने भनेको मुख्य कुरा बच्नको लागि त्यस्ता सङ्क्रमित व्यक्तिहरूले चाहिँ जहिले पनि मास्क लगाउनुपर्छ र धेरै भिडभाड भएको ठाउँमा उहाँहरू जानु हुँदैन, घरमै बसेर चाहिँ उपचार गर्न पनि सकिन्छ। यदि उहाँहरूलाई घरमै बस्ने क्रममा थप समस्याहरू भएमा, सास फेर्न गाह्रो भएमा, अरू थप लक्षणहरू देखेमा उहाँले तत्कालै नजिकको अस्पतालमा गएर चाहिँ यो परीक्षण गराउनुपर्छ। र अर्को कुरा, उहाँहरूले र सबै समाज नागरिकले पनि अहिले जुन सरकारले भनिराखेको छ, सबै यो चाहिँ भोज भयो, पर्व मेलाहरूमा नजाने, भिडभाडमा नजाने, अनावश्यक रूपमा यस्तो मलहरूमा, सिनेमाहरूमा नजाने, 25 जनाभन्दा बढी एक ठाउँमा चाहिँ जम्मा नहुने भनिराखेको छ। यस्तो अवस्थामा यो चाहिँ अब यो यस्तो प्रकारको महामारी हुन सक्ने महामारीलाई मध्यनजर गरेर सरकारलाई सघाउनको लागि हामी स्वास्थ्यकर्मी, चिकित्सक, तपाईँहरू पत्रकारहरू, अनि यो समाजका विभिन्न वर्ग समुदायका व्यक्तिहरूले पनि आफआफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्नुपर्छ।
सञ्चार संयोजन नेवाः पत्रकार राष्ट्रिय दबू यल कचा।